राम्रै तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, उजुली छौ सुनभन्दा, के चाहियो र यो भन्दा।
मिथकका पात्रहरू हुन्। सुम्निमा, तायामा, खियामा, माइमा, सुक्रिममा जस्ता मिथकका थुप्रै पात्रहरू आधुनिक समाजका आदर्शका पात्रहरूप्रति गर्व गर्दै अहिलेका हाम्रा युवा युवतीहरू आफूलाई प्रतिबिम्बित गर्न खोज्न नै राई समाजका मिथकका प्रभाव र महत्त्वलाई दर्शाउँछ। अतः सुम्निमा, रोशनी, अदिति र
All the best, all the best, all the best, all the best.
प्रतीक्षाबाट प्रस्तुत भइरहेछ तानमा धागो।
वरिष्ठ व्यक्ति यहाँ हुनुहुन्छ, उहाँलाई हामीले सम्मान गर्न भुल्यौँ कि आँखाले पो भ्याएन कि के भएछ, र माफी चाहँदै उहाँलाई म निम्ताउन चाहन्छु। उहाँ हुनुहुन्छ श्री आरडी राईज्यू र उहाँ अगाडि आइदिनु होला र सभापति महोदयद्वारा खदा अर्पण गरी उहाँलाई सम्मान गर्नुहुनेछ र सरी भन्न चाहन्छु, जोरदार ताली बजाइदिनु होला।
राईको आँखा अलिक सानो हुन्छ त नदेखेको नि।
ल धन्यवाद, धन्यवाद, thank you. हामी किराँती भएर गुनिङ चोला किन लाउँदैनौँ, दौरा सुरुवालहरू किन लाउँदैनौँ, हामीले किन बिर्सिसक्यौँ भन्ने एउटा गीत छ र त्यो गीत उहाँहरूले नै गाउनुहुनेछ। र प्रस्तुतको लागि म सुल्तान पीके राई साहब र छोरी अन्जुलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद।
साहबलाई नै थाहा छैन रहेछ, 40 फुट क्रस गर्नु परे गरेँ म। अहिले म मङ्सिरमा 28 पुगेर 29मा लाग्दैछु। कहाँको 40 क्रस गरेको भनेको? स्विट 16 अरे भन्दा
मादलो र डम्फु दुवैलाई माकुरीले जालो नै लगाइसक्यो, माकुरीले जालो नै लगाइसक्यो।
अर्पणको खदा सम्मान गरेर हामीले खदा अर्पण गरेर सम्मान गर्नुको लागि छुटिरहेको हुनुहुन्छ, आउनु हुँदैछ र अहिले पनि छुट्नु भएको छ र उहाँलाई म यहाँनिर निम्ताउन चाहन्छु।
ओ भाइ साहब, यहाँ रहेछ नि त अङ्कलहरू।
र प्रधान समाजका सभापति महोदय र खदा अर्पण गरी सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसरी नै अझै पनि छुट्नु भएको होला, हामी बिचबिचमा बसेर हजुरहरूलाई फेरि यहाँ हाम्रो गल्तीलाई हामी स्वीकार गर्दै हजुरलाई सम्मान गर्नेछौँ।
एकछिन एकछिन एकछिन।
धन्यवाद।
र मैले भनिहालेँ, अब हाम्रो फेरि हाम्रो लिम्बू समाजका नानीहरूले प्रस्तुति देखाउनु हुनेछ र गीतको बोल छ, आमाले भन्थ्यो धाराको पानी नखाऊ नानी मातेर मर्छ।
नमस्ते आन्टी, नमस्ते।
के छ त्यहाँनिर? ए अच्छा अच्छा, ल ल ल, स्वीकार्नुहोस् यो हाम्रो लक्ष्मी अनि साथीहरूलाई।
आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाऊ नानी, मरे नि तीर्थ तिमी। तर बाबैले।
सम्मानको कार्यक्रम पनि हुँदैछ र यहाँ हाम्रा आजका मुख्य अतिथि हामी इष्ट सङ्गठनका चेयरम्यान कर्नल विमल देवान साहब अलिक हतार हुनुको कारणले गर्दा उहाँ यहाँबाट जानु लाग्नु भएको थियो। मैले 2 मिनटको लागि यहाँ रोकेको छु र यो यस कारणले गर्दाखेरि कि उहाँ हाम्रो टाउको हुनुहुन्छ, उहाँ हाम्रो चेयरम्यान हुनुहुन्छ, यो सङ्गठनलाई मजबुत बनाउने हाम्रो टाउको। त्यस कारणले गर्दाखेरि यो हाम्रो आजको यो देउसी प्रोग्राममा आएर उहाँले हामी सबैलाई दुई शब्द भनेर हाम्रो मनोबललाई अलिक माथि बढाइदिनुको लागि म साहबले अलिकति जलपान गर्ने यहाँबाट प्रस्थान गर्नुहुनेछ। धन्यवाद।
साहबसँग म पनि अलिक जलपान गर्छु।
मेरा 11 गोर्खाका सबैलाई भन्नु दाजुभाइहरू, दाजुहरू त छैन होला, सबै भाइ बहिनीहरू, यो सङ्गठनका सञ्चालकहरू, तपाईँहरूले यस्तो ठुलो कार्यक्रम देखाउनु भएकोमा बहुत बहुत हार्दिक बधाई छ। सबैलाई दिवालीको शुभकामना और नानीहरूलाई बहुत बहुत बधाई। तपाईँले सबैभन्दा एकदम राम्रो कार्यक्रम देखाउनु भयो। म फ्युचरमा पनि यस्तो प्रोग्राम हेर्नु माग्छु।
नानीहरूलाई स्वागत गर्नुहोस् र यो हाम्रो एउटा दसैँ दिक्पालको गानामा उहाँले नृत्य गर्नुहुँदैछ, स्वीकार्नुहोला।
उपस्थित सम्पूर्णलाई म बागडोग्रा लिम्बू ट्राइबल वेलफेयर सोसाइटीको अध्यक्षको तर्फबाट दीपावलीको उपलक्ष्यमा हजुरहरूलाई शुभकामना, साथै भूतपूर्व 11 गोर्खा सचिव अनि सभापति केसियर यहाँका मतलब सल्लाहकार साहबहरू सम्पूर्णलाई मेरो तर्फबाट जय गोरख। र आज यो दीपावलीको उपलक्ष्यमा हामीलाई निमन्त्रणा गर्नुभएकोमा प्लस हामी त के अब गेस्ट भन्नु र हामी त आफै यहाँनिर अब एउटा मेम्बर पनि हो। अब फेरि पनि हामीलाई अब एउटा मान सम्मान दिनुभयो भने त्यसमा हामीलाई धेरै धेरै धन्यवाद उहाँहरूलाई।
प्रधानज्यू पनि आउनुभएछ र सञ्जीव सिन्हा सर धन्यवाद, आइदिनु भयो, पाउ कष्ट गरिदिनु भयो। अलिक अगाडि आएर हाम्रो सभापति महोदयलाई हामी आग्रह गर्छौँ, हाम्रो प्रधानज्यूलाई खदा लाएर उहाँलाई धेरै धेरै खुसी बनाएर यहाँदेखि पठाउँ भन्ने म आशा राख्दै अब हाम्रो कार्यक्रम फेरि अगाडि बढौँ हाम्रो पेश साहबको मधुर सङ्गीतबाट। धन्यवाद।
हेलो हेलो हेलो, अहिले हाम्रो पञ्चायत प्रधानज्यू पनि आइपुग्नुभयो, उहाँलाई खादार्पण गरेर हामीले सम्मान गरिसकेका छौँ। हामीले अब एक दुईवटा प्रस्तुति मात्रै गरेर हाम्रो कार्यक्रमको समापनका घोषणा गर्नेछौँ र नानीहरूलाई हामीले यहाँनिर केही गिफ्टहरू दिनेछौँ। त्यस पश्चात हामीले चियापानी ग्रहण गरेर यहाँबाट प्रस्थान गर्नेछौँ। र अहिले साहबले मलाई आग्रह गर्नुभयो कि साहब तपाईँले पनि एउटा प्रस्तुति दिनुहोस् भनेर। 11 जिआरको पूर्व सैनिक हुनुको कारणले गर्दाखेरि म यहाँ आएर यो 11 जिआरको प्रोग्राममा केही न केही बोल्नै पर्छ, केही न केही भन्नै पर्छ भन्ने कुराहरू मैले बुझेको छु। र अहिले मैले यो कोट किन लगाएको, यो अघिसम्म त ठिकै थियो, अहिले कोट लगाए साह्रै जाडो भएछ कि के हो बुढोलाई भनेर पनि कतिले सोच्नु भएको होला। होइन, मैले देखाउन चाहेको यो ब्याज अझै मलाई मन पर्दैछ, उहाँ साहबले लाउनु भएको छ, त्यो पनि म लाउँ कि भनेर, तर अहिले ठिकै छ, यो पनि टोपी नै हो। र म एउटा प्रस्तुति दिन चाहन्छु। चम्क चम्क है नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार यो। लाग लम्क चम्क है नौजवान हो।
खुसीको खबर र शेखर लामाज्यू मेरो गाउँले आउनुभएछ, म खुसी लाग्यो र हजुरलाई पनि खदा लाएर हामी यहाँदेखि पठाउँछौँ, सायद ड्युटीको दौरान होला। र धन्यवाद। र अब म हाम्रो यल्लामहाङ किराँत खमुदाय संस्कृति संस्थानका सभापतिज्यू कहीँ हुनुहुन्छ भने
धन्यवाद, नमस्कार, प्रणाम। आज चाहिँ म नेपाली कुरा त्यति जान्दिनँ, अलिअलि जान्दैछु, त्यही केही गल्ती भयो भने मलाई माफी गरिदिनु। त्यो आज त्यो 11 गोर्खा सैनिक सङ्घ बागडोग्रा त्यो शुभ दीपावलीको उपलक्ष्यमा प्रोग्रामको जो आयोजक म सबैले धन्यवाद दिँदैछु, किनकि पूजाको पछाडि त्यो सबै एक जग्गा मिल्नुको यही एउटा चान्स।
आज बार हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्बर भाँच्न मन लाग्यो, मलाई छम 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 नाच्न मन लाग्यो।
तालिया तालिया थप्पडै।
खदा आशीर्वाद
यता हेर्नुहोस्, कुन चाहिँ गाना रे?
हजुर, अब देउसी आशिष दिने होला।
देउसी आशिष। ल आमा ल गाइस, देउसी आशिष है।
ल नानीहरू यहाँ यो।
आशिष हजुरलाई welcome दाजु, welcome welcome. ल अब 11 गोर्खा पूर्व सैनिक सङ्घ बागडोग्रा शुभ दीपावलीको यो आशिषको कार्यक्रम यहाँ हुँदैछ।
ल झिलिमिली झिलिमिली के को झिलिमिली के को झिलिमिली ए घरमा ए गाउँमा ए झिलिमिली झिलिमिली ए फुलको झिलिमिली।
देउसुरे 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 देउसुरे। ल ह्याप्पी दीपावली तपाईँलाई है सर।
यो दीपावलीको शुभकामना दिँदै मेरो अन्तिम हजुरलाई रिक्वेस्ट छ, अहिलेसम्म हजुरले यत्रो समय दिनुभयो र अब भन्छ नि हात्ती छिर्यो पुच्छर अड्क्यो, त्यसले गर्दा 5 मिनटसम्म चाहिँ हजुर मेरो के भन्छ।
Thank you. मतलब छ।
पछि प्रधान समाजको कमान्डर मिसेस सुमन प्रधान आउनुहुन्छ र हाम्रो लिम्बू समाजको हाम्रो नानी छोरी लक्ष्मी लिम्बू यहाँ हुनुहुन्छ। यसरी नै हाम्रो वरिष्ठ वरिष्ठ यो कार्यक्रम 22 तारिकदेखि लिएर अझै भोलिसम्म पनि सञ्चालन गरिराख्ने अनि गरिराख्नु भएको हाम्रो कल्चर टिमका डाइरेक्टर सुबेदार पीके राई साहब गरिराख्नु भएको छ र भ्यार्जे साहबको बाहुलीबाट उहाँलाई पनि यति राम्रो भाइ, बिजुली अफिसको भाइ हो उहाँ, एकदम यो जति पनि छ उहाँहरूले गर्नुभएको हाम्रो दुईजना साहबहरूले। र धन्यवाद तपाईँहरूलाई, पीके राई साहबलाई हस्तान्तरण गरिरहेको छु। धन्यवाद।
र आज उपस्थित हाम्रो 11 GR भूतपूर्व सैनिक सङ्गठनका सम्पूर्ण कार्यकारिणी आयोजक कमिटीहरूलाई धेरै धेरै धन्यवाद। र साथै स्पेसली हाम्रो सुबेदार पीके राई साहबलाई पनि मलाई मञ्चमा निम्त्याउनु भएकोमा धेरै धेरै धन्यवाद। र स्टालिनगर समाज कल्याण समितिको तर्फबाट यो 2082 सालको तिहारीको हजुरहरूलाई सम्पूर्णलाई हाम्रो म स्टालिनगर समाज कल्याण समितिको सभापति लगायत हाम्रो भूतपूर्व सैनिक सङ्गठन 11 GR को तर्फबाट हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
खाने वाले का नाम दाने दाने पर लिखा होता है, त्यसले गर्दा हाम्रो नाम लेखेर जो आइटम अघि आइसकेको छ हामी खाएर मात्रै घर फर्किनुपर्छ। धन्यवाद। सम्पूर्ण अन्य अन्य सङ्गठनका जति पनि कार्यकर्ताहरू यहाँ आउनुभएको छ र बागडोग्रा क्षेत्रको हाम्रो संस्कृति विभागको जति पनि हाम्रो नानीहरू आउनुभएको छ, उहाँ सम्पूर्णमा यो 11 गोर्खा पूर्व सैनिक सङ्गठन बागडोग्राको तर्फबाट साथै आयोजक कमिटीको तर्फबाट वर्ष 2025 को दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
बग्छ सुनकोशी नदी बालुवा बगरमा। लो खाँदै पनि गरौँ है, डान्स पनि गर्दै गरौँ। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा।